नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाई सम्पूर्ण श्रोता मित्रहरूमा प्राविधिक मित्र ज्ञान चौधरीसँगै म कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट। आदरणीय श्रोता मित्र, तपाईले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, त्यसैगरी हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio digitalnepal.com एप्सबाट संसारभर र कैलालीकै अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट समेत तपाईले हाम्रो यो कार्यक्रमलाई एकसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। श्रोता मित्र, आजको सुनौलो विशेषमा हामी नेपालको गीत संगीतको अवस्था, त्यसमा पनि लोक तथा दोहोरी गीतको बारेमा चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्दैछौँ र कुराकानीको लागि प्रत्यक्ष रूपमा यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका राधिका हमाल। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको सचिव पनि हुनुहुन्छ। राधिकाजी, यहाँलाई स्वागत छ सुनौलो विशेषमा।
हजुर, धेरै धेरै धन्यवाद छ। सर्वप्रथम त हाम्रो यो प्रिय एफएम सुनौलो एफएम सुनिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा म राधिका हमालको पनि स्वागतसँगै नमस्कार छ।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा चाहिँ म अब यही नै हो, गीत सङ्गीत धेरै छँदैछ। अब पूर्वदेखि पश्चिमसम्म, देशदेखि विदेशसम्म सम्पूर्ण चाहिँ कार्यक्रमहरूमा हिँड्ने मौका पाइरहेको छु र यही कार्यक्रमकै सिलसिलामा आज हाम्रो यो
जे होस्, दर्शक श्रोताहरूले अत्यन्तै माया गर्नु भएको छ राधिका हमाललाई, अत्यन्तै मन पराउनुहुन्छ।
असाध्यै धेरै, असाध्यै धेरै माया गर्नुभएको छ, असाध्यै
धेरै ठाउँमा माग हुन्छ तपाईँको मेला महोत्सवमा है।
असाध्यै धेरै, त्यो पनि छोटो समय होइन, असाध्यै धेरै लामो समयदेखि विगत लगभग लगभग अब 15-17 वर्षदेखि ननस्टप।
के छ खास आफूमा जस्तो लाग्छ तपाईँलाई?
अब मसँग यस्तो खास विशेष त केही पनि छैन, तर पनि उहाँहरूलाई यति मनपर्छ कि राधिका हमाल स्टेजमा उभिए मात्रै पुग्ने, हाँस्दै मात्रै पुग्ने होइन।
किन माया?
अब र कतिपय चाहिँ आदरणीय श्रोताहरूको के छ भनाइ भने राधिका हमालको एउटा प्रस्तुति हेरेपछि, सुनेपछि, देखेपछि हामीसँग भएको दुःख पनि एकछिनलाई हामी भुल्छौँ। विदेशमा पनि त्यही भन्ने गर्नुहुन्छ।
तपाईँ आफूलाई आफै के भन्न रुचाउनुहुन्छ
अब हुन त आफूले आफूलाई यस्तो त्यस्तो भन्ने कुरा खासै आउँदैन, तर पनि अरूले भनिदिएको चाहिँ असाध्यै मनपर्छ। अब राधिका हमालले यस्तो गरेर जानुभयो, त्यस्तो गर्नुभयो होइन। र अर्को कुरा चाहिँ व्यक्तिगत रूपमा एउटा खुसीको कुरा चाहिँ के छ भने जस्तो नराम्रो आक्षेप लाग्छ नि अन्तिम अन्तिममा, जस्तो अब धेरै जसो कलाकारहरूले त्यो बेहोरिरहनु भएको छ, त्योबाट पनि मुक्त कलाकार हुँ है म चाहिँ।
मान्छेहरूलाई?
एकदम डिमान्ड पनि छ र नराम्रा आरोपहरू पनि छैन भनौँ, भाग्यमानी, एकदम भाग्यमानी छु, रहेछु भनौँ।
अहिलेसम्म लागेको छैन कुनै पनि, भाग्य बलियो छ। लाखौं जनताले अन्य विभिन्न चारवटा रेडियोबाट पनि यो कार्यक्रम सुन्दैछन्। यति बेला एउटा गीत सुनाउनुहोस् न, त्यसपछि कुराकानी जारी रहन्छ। अब गायिका हो है, गीत सुन्न पर्यो।
एकदम एकदम धेरै धन्यवाद, धेरै धन्यवाद छ मेरो आदरणीय श्रोता महानुभावहरूले धेरै सुन्नुभएको गीत। सेले तिमी आऊ धनगढीबाट, म काठमाडौँबाट आउँछु, भेटौँला बुटोलमा ओर्ले है, म त्यो झोरले है, म त्यो सानो र मैले गाएको, हजुर, र मैले नै लय शब्द, हजुर, असाध्यै धेरै अवार्ड पनि मेरो आफ्नै हो, हजुर हजुर, एकदम गरेको छु र धेरै अवार्ड पनि यसले जितेको छ।
झोरले है, बालचन्द्र बराल र तपाईँको सहकार्य है। धेरै चर्चा पायो यो गीतले पनि। लय शब्द तपाईँको आफ्नै हो, लय शब्द पनि गर्नुहुन्छ। जे होस्, धेरै प्रतिभाको धनी हो राधिका हमालजी।
धेरै धन्यवाद छ। यो चाहिँ मैले भन्न मिल्दैन, तर प्रुभ गरेर देखाउनु भएको छ हाम्रो श्रोता दर्शक महानुभावहरूले।
माया पाउनु भएको छ।
एकदम एकदम हुन्छ।
ल ठिक छ, यो गीत सुन्छौँ है छोटोमा।
म सानो सानो गुनगुनाउँछु। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। हिजो लेखे हेलो हाई, आज मिस you लेखे, यही किसिमले चक्कर चले, के के हुन्छ के के, के के हुन्छ के के, फोनबाटै लोप पर्यो त नि, भेटेरै बोल्न मन छ नि, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ धनगढीबाट, म आए काठमाडौँबाट, भेटौँला चौमाला ओर्ले है। आज चाहिँ
तिमी आऊ काठमाडौँबाट।
यो त लोकदोहोरी नै हो र अलिकति चाहिँ झोरले भनेको के हो भनेर मलाई सोध्नुहुन्छ, धेरैलाई थाहा नहुन पनि सक्छ। झोरले छ्याजलो भनेको चाहिँ हाम्रो विभिन्न जात जातिको चाहिँ नमस्कार हो। अब हाम्रो यहाँ पनि जस्तो अब चौधरीहरू हुनुहुन्छ, राम रामजी कि भन्नुहुन्छ होइन हजुर।
नमस्कार। आफ्नो भाषा संस्कृति
र यो झोरले चाहिँ मगर भाषाको नमस्कार हो, छ्याजलो गुरुङको नमस्कार हो र सबै कुरा नमस्कार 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 भनेको हो यो चाहिँ।
कति भयो यो गीत साङ्गीतिक बजारमा आएको? जे होस् धेरै चर्चा परिचर्चा बटुल्न सफल भयो, धेरै श्रोताहरूले अत्यन्तै माया गर्नुभयो।
हजुर हजुर, छोटो छोटो समयमा यसले चाहिँ धेरै एकदम माया गर्नु हो। ल ल 1-1.5 वर्ष भयो यो बजारमा आएको।
तपाईँको आफ्नै पनि छ क्यारे रेकर्डिङ स्टुडियो म्युजिक ब्याङ्क?
हजुर, मेरो आफ्नै म्युजिक ब्याङ्क। हजुर।
खासमा पछिल्लो समयमा गीत सङ्गीतको कुरा गर्नु पर्दा कस्तो छ अवस्था?
अब हुन त हामी दुई चारजना, मैले अगाडि पनि भने, हामी यो भाग्यमानी कलाकारहरू जसले चाहिँ अरूको रेकर्डिङमा पनि चाहिँ टाइम पाएका छौँ र त्यो पाएर गीत गाएका छौँ र गाएर पनि फेरि राम्रो पैसा पाएका छौँ। यो दुई चारजनालाई राम्रो छ र कार्यक्रम पनि हामीले हजुर असाध्यै गाह्रो छ, असाध्यै गाह्रो छ।
तर कतिपय व्यक्तिहरूले अत्यन्तै गाह्रो छ सङ्गीतमा, यात्रामा धेरै सङ्घर्ष गर्नुपर्छ, बाँच्न गाह्रो छ भन्नुहुन्छ उहाँहरूले मसँग कुराकानी हुँदाखेरि।
नयाँ असाध्यै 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 नयाँलाई चाहिँ के छ भने पहिले जस्तो हामीलाई चाहिँ कम्पनीले खोसाखोस गर्थ्यो होइन, एकदम एकदम छैन छैन।
लगानी हुन्छ, त्यो अनुसारको आम्दानी छैन अहिले अवस्था हेर्ने हो भने
पहिले जस्तो अब पहिले अरूले लगानी गरिदिन्थ्यो कलाकारलाई र बजारबाट पनि आउँथ्यो, तर अहिले चाहिँ के छ भने लगानी धेरै लाउनुहुन्छ नयाँ कलाकार साथीहरूलाई चाहिँ कम्पनीले पनि लगानी गर्दैन अनि आफै लगानी गर्ने र त्यो लगानी पनि फेरि रिटर्न नहुँदाखेरि नफर्किँदाखेरि चाहिँ एकदम गाह्रो छ।
गाह्रो छ बाँच्न। पछिल्लो समयको बाँच्ने आधार भनेको मेला महोत्सव यस्तै हो,
म एकदम। अब र अर्को चाहिँ राम्रो ठिकै भयो भने चाहिँ युट्युबबाट पनि राम्रै ठिकै छ, युट्युबबाट पनि अलिकति आउँछ, तर त्यो युट्युबमा पनि फेरि अलिकति शोषण छ, त्यो चाहिँ अलिकति डिभाइड धेरै हुन्छ, काम गर्नेले भन्दा नगर्नेले धेरै खाइदिएको अवस्था छ, कम पाउने नपाउनेले धेरै पाउने त्यो अवस्था छ।
युट्युबबाट काम गर्नेले कम पाउने,
जोसँग त्यो रिलेटेड हुनुहुन्छ चाहिँ अब यो यस्तोको फल्नुको थ्रुबाट यो हालियो भन्यो मानौँ त उहाँहरूले 40 होइन 60% खाइदिने र कलाकारलाई 40% दिने, त्यो पनि क्लियर रूपमा होइन, एकदम मर्का छ।
कलाकारलाई मर्का छ त्यसमा। जस्तो तपाईँ निरन्तर लामो समयदेखि यो यात्रामा हुनुहुन्छ, सानै उमेरदेखि, तपाईँले कतिको सहयोग गर्नुभयो नयाँ कलाकारहरूलाई?
नयाँ कलाकारहरूलाई चाहिँ हजुर एकदम हुन्छ।
कतिपय साथीहरूको अपेक्षा हुन सक्छ है, राधिकाजीले हामीलाई पनि सहयोग गरिदिएको भए हुन्थ्यो, उहाँ एउटा लोक साङ्गीतिक क्षेत्रमा स्थापित व्यक्तित्व हो भन्ने पनि कुरा होला,
धन्यवाद। एकदम मैले सकेको चाहिँ मैले धेरैलाई सहयोग गरेको छु। पछिल्लो समयमा मेरो आफ्नै स्टुडियो पनि भएको कारणले झन् उहाँहरूलाई चाहिँ जो राम्रो प्रतिभावान हुनुहुन्छ र उहाँसँग जोसँग पैसा छैन उहाँहरूलाई चाहिँ मैले विशेष सहयोग चाहिँ गरेको छु। र जस्तो अपाङ्ग साथीहरू, जस्तो अब ब्लाइन्ड साथीहरू, आँखा नदेख्ने साथीहरू जसको एकदम गरेको छु।
उहाँहरूलाई पनि सहयोग गर्नुभएको छ, सहयोगी व्यक्ति हो तपाईँको।
गर्नु पर्यो, सकेको चाहिँ गर्नु पर्यो।
तर धेरै व्यवसायमुखी भएका छन् नि स्टुडियोहरू पनि, पैसाको पछाडि हिँड्छन् उनीहरू,
एकदम एकदम हो हो, असाध्यै हो। तर पनि चाहिँ उसको व्यक्तिको हजुर व्यक्तिको चाहिँ एउटा स्थिति हेरेर पनि चल्नुपर्छ भन्ने मलाई लाग्छ।
व्यवहार भन्दा पनि
हुन त त्यो अब विशुद्ध व्यावसायिक र सँगसँगै अब धेरै लगानी लाउनु पर्यो, धेरै लगानी पनि लाग्छ होइन, तर पनि अप्ठ्यारोमा
व्यवसाय पनि गर्न त पर्ने हुन्छ। कति लाग्छ लगानी आज प्रश्न पार्नुहोस् यो कार्यक्रम मार्फत एउटा गीत रेकर्ड गर्नलाई?
हजुर हजुर एउटा गीत रेकर्ड गर्नलाई चाहिँ हजुर लगभग लगभग मिनिमम 18,000देखि माथि चाहिँ लगभग लगभग मेरै आफ्नै ढल्क्यो जवानी गीत गर्दाखेरि 42,000 लागेको थियो र कस्तो अडियोमा मात्रै, र कस्तो गर्ने, कतिसम्मको चाहिँ त्यसमा तामझाम कति धेरै चाहिँ होइन, अब ट्र्याक बलियो बनाउने त भन्नेमा चाहिँ भर पर्छ, काम हुन्छ एकदम एकदम।
तपाईँको आफ्नै स्टुडियो छ, 18,000देखि अडियोमा मात्रै लगानी अनुसारको काम हुन्छ, पैसा अनुसारको। भिडियो गऱ्यो भने लगभग कति लाग्छ?
भिडियो पनि मिनिमम 50,000देखि 2 लाखसम्मको छ भनेपछि साथीहरूले कस्तो गर्ने भन्नेमा आफैमा भर पर्छ।
जस्तो अहिलेसम्म तपाईँले धेरै गीत गाइसक्नु भएको छ, लोकदोहोरी, तीजका गीतहरू, दसैँ तिहारका गीतहरू, अन्य गीत पनि गाउनु भएको छ, अहिलेसम्म देउडा पनि धेरै गाउनु भएको छ, त्यसको बारेमा अनि कुराकानी गरौँला।
हजुर हजुर एकदम एकदम हाम्रो देउडा हजुर हजुर धेरै छ हजुर।
जस्तो अहिलेसम्म राधिका हमाललाई सबैभन्दा पहिले यो साङ्गीतिक बजारमा यो क्षेत्रमा राधिका हमाल पनि छ है एउटा उदाउँदो ताराको रूपमा भनेर स्थापित गर्ने गीत कुन हो?
पहिला चाहिँ मेरो दिलको ढोका बन्द गरेर हो र त्योभन्दा पनि अझै तगडा गीत चाहिँ मैले आफूले मान्दाखेरि चाहिँ जवानी ढल्क्यो जवानीलाई मान्छु। त्यसमा मैले चाहिँ कोरस हालेको थिएँ, त्यो चाहिँ 61।
त्यो सुनौ न, जवानी ढल्क्यो जवानी थोरै।
हजुर हजुर हुन्छ, म एकदम त्यो चाहिँ पुरानो हो र पनि अहिलेसम्म पनि डिमान्डेड छ, त्यो चाहिँ सबै दर्शक श्रोताहरूको मनमा छ।
तपाईँको आफ्नै एल्बम हो यो?
हजुर मैले नै लेखेको थिएँ त्यो गीत पनि र रञ्जना म्युजिकले बजारमा लिएको थियो। त्यो चाहिँ 60-61को गीत हो र बजारमा चाहिँ 62मा आएको थियो। हे टारे लगन खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी खाट मुनि लुकेर के गर्नु खै अहिले मन दुखेर ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी क्यारम भवानी ढलक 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 ढल्क्यो जवानी।
केटाकेटी दुइटैको छ यसमा।
हजुर, केटाकेटीकै छ।
यसमा
हजुर, र रामचन्द्र काफ्ले र मैले गाएका छौँ यो गीत चाहिँ।
यो गीतले स्थापित गर्यो यहाँलाई।
हजुर, असाध्यै राम्रो गर्यो।
जस्तो मैले अघिदेखि खोतल्न खोजेको कुरा पछिल्लो समयमा बाहिर एक किसिमको हल्ला पनि छ, तपाईँ र पशुपति शर्माजीको सम्बन्ध केही बिग्रिएको कुरा, क्याम्पस पढ्न आउने यो गीतबाट राधिका हमालले सबैभन्दा बढी चर्चा पायो भन्ने कुरा पनि छ नि, त्यो गीतको नामै लिनु भएन तपाईँले।
मैले चाहिँ मान्दिनँ, मैले चाहिँ हजुर एकदम एकदम हजुर हो होइन, तर पनि मलाई एकदम स्थापित बनाएको गीत त पहिला पुरानोलाई जान्छ नि त, नयाँ त्यो त हुँदै गर्दा त अहिले हिजो आज अब झोर्लेको धेरै चर्चा छ, तर यसकै मात्रै कुरा गरेर पुग्दैन। पुरानो सबभन्दा पहिला स्थापित गर्ने त ढल्के जवानी नै हो त्यो चाहिँ। र उहाँसँग पशुपति शर्मा र मैले गाउन थालेको त 64देखि हो, जबकि यो बजारमा त हजुरको 62-63मै महाचर्चा पूर्व पश्चिम देशमा विदेशमा होइन, त्यो चाहिँ अब ढल्के जवानीमा चाहिँ कोरस हाल्यो भनेर।
राधिका हमाल स्थापित भइसकेको थियो। राधिका हमाल र पशुपति शर्माको तीजको गीत अब त चाहिने जो मेरो पाली हो लगायत अन्य विभिन्न गीतहरू पनि तपाईँहरूले गाउनुभयो।
हजुर, त्यो चाहिँ 65को हो। हजुर एकदम हजुर, रातो साडी भुइँमा, हजुर हजुर भुइँमा एकदम असाध्यै धेरै।
पशुपति शर्मासँग अत्याधिक चर्चा, रातो सारी भुइँमा लरक्कै लर्क्यो, रातो सारी भुइँमा पनि अत्याधिक चल्यो। तर पछिल्लो समयमा यो जोडी देख्न पाइँदैन। धेरै दर्शक श्रोताको माग हो पशुपति शर्मा र राधिका हमालको सहकार्यमा गीत सङ्गीत सुन्न पाए हुन्थ्यो भनेर स्थापित जोडी पनि बन्यो, तर दिगो भएन नि।
हजुर एकदम अब हमाल हो त्यो चाहिँ। हजुर असाध्यै भएन। हामी चाहिँ के भयो भने अब हुन त कार्यक्रम हामीसँगै हिँडिराखेका छौँ देशमा पनि विदेशमा पनि, एकदम त्यो त नहुने त कुरै छैन, एकदम राम्रो छ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन।
बोलचाल छ पशुपति शर्मासँग, राम्रो सम्बन्ध छ राधिकाजी,
हामीलाई नराम्रो चाहिँ केले गरेको हो भने लगभग लगभग त्यो हेर्न बाटुली गीत गर्दाखेरि हामी चल्यो, अनि त्यो गीत गर्दाखेरि चाहिँ कम्पनीले लगानी लाउने, हामी दुईजनाले गाउने भनेर चाहिँ कुरा चाहिँ आयो।
त्यो पनि अत्याधिक चल्यो गीत चाहिँ।
त्यस पछाडि म चाहिँ यहीँ दोधारा चाँदनीमा कार्यक्रममा थिएँ, त्यसपछि त्यही गीत गाउन भनेर यहाँबाट म कार्यक्रम छोट्टाएर गएँ। उहाँ गए, हजुर, उहाँ गएपछि एउटा गीत पोहोर पोहोर भनिन्थ्यो भन्ने गाइयो।
काठमाडौँ जानुभयो,
त्यसपछि भोलिपटक चाहिँ त्यो गीतको अर्को गीतको चाहिँ टाइम थियो, समय थियो, र त्यस दिन नेपाल बन्द थियो। म टाढाबाट चाहिँ हिँडेर त्यो गीत गाउन भनेर गएँ। मलाई इन्फर्मेसन दिएन कि त्यसमा अर्को गीत अर्कैले गाउँदैछ त्यो गीत भनेर मलाई इन्फर्मेसन चाहिँ दिइएन है। अनि म गएपछि चाहिँ बाहिर स्टुडियोको बाहिर चाहिँ नाम लेख्ने चलन थियो र चाहिँ राधिका हमाल पशुपति शर्माको यो गीत अब चाहिँ रेकर्डिङको टाइम भनेर लेखेको छ। तर म त्यहाँ पुग्दाखेरि चाहिँ अर्कै गायिकाले गाइसकेको छ, जबकि त्यो बजारमा आउने गीत हो, मलाई छल्नु पर्दैन थियो। त्यहाँनिर उहाँहरूले अलिकति राजनीति गर्नुभयो, त्यो चाहिँ अब धेरै कुरा लामो छ, तर त्यसले चाहिँ मलाई चित्त दुखायो। मलाई इन्फर्मेसन हजुर हजुर तोड्नुको जो तोडिनुको रिजन त्यही हो।
पशुपति शर्मासँग सम्बन्ध थोरै।
पछि के भयो भने कम्पनीले के भन्यो भने अब 4वटा गीत गरौँ यो वर्ष, चाहिँ एउटा हजुरले गाइसक्नुभयो, एउटा अर्कैले गायो अहिले त्यसको।
तर मैले पशुपति शर्मासँग पनि अन्तर्वार्ता गरेको छु, उहाँले राधिका हमालजीले अलिक घमण्ड गर्नुभयो, त्यो कारणले हाम्रो सम्बन्ध बिग्रियो।
हजुर हजुर अँ अँ त्यो त उहाँले भन्न पाउनुहुन्छ, केही छैन, तर एकदम अब घमण्ड कहाँनिर।
उहाँ पनि अत्यन्तै चर्चित गायक हो। उहाँले पशुपति शर्मा मेरो नामले राधिका हमालको ब्रान्डले गर्दा चल्यो भन्ने तपाईँले आरोप लगाउनु भएछ।
हजुर अँ अँ त्यो चाहिँ होइन, उहाँलाई त्यो आफ्नो मनमा जे लाग्छ नि त्यो मान्छेले बहन पाउँछ, कहन पाउँछ, ठिक छ। उहाँले त्यो त्यहाँलाई एउटा ठाउँमा त लागेको रहेछ नि, राधिका हमालले गर्दा म अलिकति आउन पाएँ, यस्तो गरेँ, म भनेको छैन, मैले भनेन, त्यस्तो चाहिँ
तपाईँले भन्नुभयो विभिन्न ठाउँमा पशुपति शर्माको बारेमा राधिका हमालजी मेरो कारणले पशुपति शर्मा चलेको हो भनेर भन्नुभएको छ अरे तपाईँले।
भनेन। त्यो किन भन्नु, किनभने सबै मभन्दा पनि अझै नयाँ कलाकारहरू जो आउनुहुन्छ क्षमता बिना आउन सक्दैन कि, त्यो क्षमतालाई कसैले ल्याएर आयो आउला, सम्बन्धित होला होइन, देखाइदिएला, बाटो देखाइदिएला, तर पनि उसँग केही न केही नभएर त अगाडि आउन सक्दैन। त्यसैले ल्याउने मान्छेले चाहिँ मैले लिएको हो भनेर भन्नै मिल्दैन कि। मलाई पनि भन्छन् नि राधिका हमाललाई मैले लिएको भनेर कसै कसैले भन्छ, तर पनि त्यसको चाहिँ के हुन्छ भने राधिका हमालसँग क्षमता नभएको भए अगाडि ल्याएर त उहाँको आफ्नो फ्यामिलीलाई लिनुहुन्थ्यो नि, त्यसो भए त हो कि होइन, अर्काले ल्याएर चाहिँ हुँदैन। त्यो आरोप मैले
त्यसो भए तपाईँको नामले गर्दा पशुपति शर्मा चलेको हो साङ्गीतिक बजारमा
होइन, मैले त्यो भन्दै भन्दैन, तर उहाँ किन तर्सिनुहुन्छ भन्छु क्या म। उहाँले भन्नुहुन्छ अरे कि राधिका हमालले चाहिँ यसरी भन्नुभयो, त्यो भन्नु हुँदो रहेछ।
भन्नुभएको छ उहाँले मसँग कुराकानी हुँदाखेरि राधिकाजी धेरै ठाउँमा।
त्यही त, त्यो चाहिँ उहाँलाई लागेको कुरा हो कि, उहाँलाई त्यो चाहिँ काहीँ न काहीँ राधिका हमाललाई मैले समाएर आएँ।
तर अझ पनि हाम्रो यदि सहकार्य मिल्यो भने, कुराकानी मिल्यो भने आगामी दिनमा राधिका हमाल र मेरो सहकार्यमा पनि गीत सुन्न पाउनुहुन्छ श्रोताले भन्नुभएको छ पशुपति शर्माजीले।
र एउटा कुरा चाहिँ म भन्छु, हजुर हजुर, मैले चाहिँ के भन्छु भने त्यो अब 100% हामीले गाउँदैनौँ चाहिँ म भन्दिनँ होइन, एउटा लाइन हो, सम्भावना त 1% 1% 99% छैन होइन, 1% मात्रै छ
सम्भावना कति छ? दर्शक श्रोताले सुन्न पाउँछन् कि पाउँदैनन्? किन छैन? श्रोताको माग अनुसारको काम गर्नु पर्दैन तपाईँले।
होइन। हो पर्छ, तर पनि एकदम हो चाहनुहुन्छ, एकदम एकदम चाहनुहुन्छ, तर पनि अहिले चाहिँ होइन गर्ने, तर पनि त्यसको लागि एकदम त्यसको Thank you, धन्यवाद छ, तर त्यसको लागि चाहिँ वातावरण बन्नु पर्यो नि त, त्यो वातावरण छैन।
पशुपति शर्मा र राधिका हमालको स्वरमा अझै गीत सङ्गीत सुन्न चाहन्छन् दर्शक श्रोताहरूले। श्रोताको दर्शकको माग पुरा नगर्ने तपाईँले। सेलिब्रेटी हो तपाईँ, अत्यन्तै चर्चित व्यक्तित्व हो तपाईँ।
अहिले कम्पनीले लगानी लाउँदैन, होइन, व्यक्तिले लगाउनु पर्छ। त्यसैले मसँग नयाँ कलाकार किन जोडिनुहुन्छ त भन्दा उहाँहरूसँग लगानी छ, पैसा छ, हामीसँग उहाँहरूलाई माथि है।
यदि पशुपति शर्माले तपाईँलाई गीत गाउन आग्रह गर्नुभयो, राधिकाजी म तपाईँसँग गीत गाउन चाहन्छु भन्नु भने तपाईँ गाउनुहुन्छ कि गाउनुहुन्न?
हजुर हजुर, त्यो चाहिँ विचार गर्नुपर्छ उहाँले त्यतिखेर पनि
प्रश्न पार्नुहोस् आज यो कार्यक्रम मार्फत। धेरै दर्शक श्रोताको चाहनाको कुरा हो, यो बुझ्न चाहेको कुरा हो।
त्यो पनि रियल हो कि होइन, उहाँले फेरि धोका दिँदै हुनुहुन्छ कि मलाई त्यही अब बन्दमा टाढाबाट हिँडेर जाँदै गर्दा उहाँ पुग्दाखेरि अर्कैले गाउँदै गरेको स्थिति फेरि आउने हो भने हुँदैन, नत्र हुन्छ,
सहकार्य हुन सक्छ,
हुन सक्छ, तर त्यही हो, पर्सेन्ट असाध्यै कम छ, कम छ।
सम्भावना कम छ, तर जोडी त राम्रो जमेको थियो नि तपाईँहरूको।
होइन, असाध्यै जमेको हो हामीलाई चाहिँ अलिकति।
तीजको गीतहरूमा पनि अत्यन्तै जम्यो तपाईँहरूको जोडी,
हजुर, असाध्यै। र उहाँको र मेरो भोइस असाध्यै मिल्ने हो। हुन त अरूसँग पनि नचलेको होइन, उहाँले अन्तै अरूसँग गाउनु भएको छ, चलेकै छ।
फाट्रेको गीतहरूमा अत्याधिक चल्यो तपाईँहरूको जोडी।
हजुर हजुर, हाम्रो उहाँको र मेरो स्वर चाहिँ मिल्ने हो।
अलिक फरक खालको गीत सङ्गीत गर्नुहुन्छ तपाईँले पनि, जस्तो पशुपति शर्माजीले पनि कम गाए पनि थोरै अलिक फरक गर्न खोज्नुहुन्छ उहाँले पनि।
हजुर हजुर, मैले चाहिँ अब अरूको पनि गाउन पाउने भए भएर मलाई चाहिँ राम्रो छ। अरूको पनि मैले चाहिँ अब राम्रो आर्थिक लिएर होइन अरूको पनि गाउन पाइरहेको छु र मैले आफै पनि चाहिँ कलम चलाउने कोसिस गर्ने मान्छे भएको भएर हजुर ठिकै छ।
जस्तो अब क्याम्पस पढ्न आउनेको कुरा गर्दाखेरि यो गीत सुनाउनुहोस् न यति बेला, लाखौँ दर्शक श्रोताहरूलाई यति बेला
हजुर ल, ओके हुन्छ, एकदम एकदम। त्यो चाहिँ लगभग लगभग 67 सालको गीत हो र अहिलेसम्म पनि त्यो असाध्यै तन्नेरी छ।
चलिरहेछ। धेरै स्टेजमा गयो भने त्यो गाउनै पर्छ तपाईँले, माग आउँछ दर्शक श्रोताको।
अब हिजो, हजुर हिजो आज चाहिँ अलि अलि कम भएको छ, अलि हजुर अलि कम छ, तर पनि अब माया चाहिँ गर्नुहुन्छ उत्तिकै नै।
झोर्लेको अलि बढी छ, झोर्ले है।
म सानो सुनाउन चाहन्छु। हे क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, है कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले।
यो गीत गाउनुको मजा नै बेग्लै छ नि हैन?
बेग्लै छ, एकदम बेग्लै। आँखा जुधाएर आउँदा त्यही माथि आँखा कसैसँग असाध्यै धेरै, एकदम
धेरै चर्चा पायो गीतले, लाखौँ श्रोताहरूको ढुकढुकी होइन, मनमुटु माझ बास बस्न सफल भयो।
साह्रै जोस्
अहिलेसम्म कति जति गाइयो के याद छ गीतहरूको संख्या?
एकदम याद छ। मैले लेखेर पनि राख्ने गरेको छु। हाम्रो अब पूर्वेली, हजुर हजुर, पूर्वेली पश्चिमेली हाम्रो चाहिँ देउडा, त्यसै गरेर अब तिजका धेरै होइन, दोहोरी, काठे, फाटाफुट्टा चलचित्र पनि गाएको छु।
लेख्नुहुन्छ? कतिपय गायक गायिकाहरूले बिर्सिन्छन् नि आफैले गायो गीत पनि।
सबै गर्दा 5000 भन्दा माथि छ, माथि छ।
5000 भन्दा बढी गीत गाइसक्नुभयो तपाईँले, छोटै समयमा, अझ उमेर धेरै छ।
हजुर एकदम। ए भगवान् हो, thank you. अझै पुग्नु असाध्यै धेरै छ, असाध्यै धेरै, असाध्यै धेरै।
देउडा पनि गाउनु भएको छ? देउडा गाउनु भएको छ।
अहिले पनि अब एकदम धेरै धेरै।
सुदूरपश्चिमका थुप्रै देउडा गायकहरूसँग।
अहिले चाहिँ महेश औजीसँग उहाँले लेखेको गीत सागर भण्डारीसँग गाएको छु, मेरै स्टुडियोमा रेकर्ड भएको छ, बस मायालु बस भन्ने छ।
कुन गीत हो याद छ? सुनाउन सक्नुहुन्छ?
म थोरै थोरै गुनगुनाउँछु, हुन त त्यो रेकर्डिङ गर्दाखेरि त्यति दिमागमा बस्दैन, बजारमा चलेपछि हजुर चलेपछि बल्ल एकदम एकदम, तर बजारमा चलेपछि चाहिँ राम्रो हुन्छ।
धेरै गीत गाउनुहुन्छ है, याद पनि हुँदैन सबै कुरा।
बस मायालु बस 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 मायालु बस, है बस मायालु बस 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 मायालु बस, आई बस नजिक ए बस मायालु बस, आई बस नजिक ए बस मायालु बस भन्ने छ।
सुदूरपश्चिमको भाषा संस्कृति पनि बुझ्नुहुन्छ तपाईँ?
मैले बोल्न चाहिँ सक्दिनँ होइन, त्यो हाम्रो यहाँको चाहिँ विभिन्न छ के भाषा एकदम।
सुदूरपश्चिममा आउनु भएको छ,
अब हजुरको डोटीको फरक छ, बैतडीको फरक, अछामको हजुर फरक छ, त्यसैले सिक्न चाहिँ सकिएन।
डोटीको फरक छ, अछामको फरक छ, बझाङ बैतडी प्रत्येक ठाउँको फरक छ।
तर गाउन चाहिँ मैले म्याक्सिमम् गाएको छु र असाध्यै धेरै चर्चा पाएको छु। अब हाम्रो चाहिँ यो आइगयो परेवा जोडीमा चाहिँ मैले यो एउटा यो के अरे यो हाम्रो ठाडी भन्छ नि, ठाडी चाहिँ अब हामीले गाएको छु, त्यो चाहिँ बिना एकदम हुन्छ।
ठाडी भएको पनि गाउनु भएको छ, त्यो याद छ गीत? सुनौँ न थोरै,
तर मैले फेरि पनि माफी माग्छु, कस्तो भने हाम्रो यहाँको शब्द मलाई त्यति थाहा छैन, त्यति थाहा हुँदैन। त्यो एउटा मात्रै ठाडी चाहिँ कस्तो छ भने, खाएकालाई खाउ खाउ भन्ने, भोगालाई भगाउने, अचम्मको संसार, यो अचम्मको संसार छ झुटो गुण लगाउने। खाइसकेपछि त त्यो अघाइसक्यो, त्यसले त खाँदैन, कन्फर्म छ, तर पनि खाउ खाउ भन्ने अरे के। म त्यो थोरै हजुर म थोरै हजुर थोरै म गुनगुनाउँछु।
लयात्मक रूपमा गाउनुहोस् त्यसलाई। अब
खाएकालाई खाउ खाउ भन्ने, खेती सान्याल सुपन्याल्दी। अचम्मको संसार खेती सन्याल्दी, झुटो गुण लगाउने कठै आँसु पन्याल्दी। हजुर,
सुदूरपश्चिमभरि प्रत्येक जिल्लामा अछाम, डोटी, बैतडी, बाजुरामा पनि सुन्दैछन् यो कार्यक्रम होइन?
मैले एकदम धन्यवाद छ।
उहाँहरूले कस्तो अचम्म मान्नुभयो होला तपाईँको।
त्यही त मैले सुरुमै माफी मागेको छु यदि नराम्रो भएको भए।
अहिलेसम्म कति जति गाउनु भएको छ देउडा गीत?
देउडा गीत चाहिँ मैले लेखाजोखा गरेको छैन। यो सबै गीतलाई एकमुष्ट मैले चाहिँ 5000 भन्दा माथि चाहिँ गाएको छु।
सबैभन्दा चलेको कुनै आफूले गाएको देउडा गीत मध्ये मनपर्ने गीत छ यहाँलाई?
हजुर, मलाई चाहिँ फुलबुटे चोलीमा घुम्टो ओढी लाजमान्या कि होइन, त्यो चाहिँ महेश औजीसँगै गाएको हो।
कोसँग गाउनु भएको थियो
र त्यो गीत चाहिँ यहाँ पश्चिममा चाहिँ म अछाम जाँदाखेरि, साफेको महोत्सव जाँदाखेरि सानो सानो साथीहरूले पनि खेलाएर चाहिँ हिँडेको।
गाउँदाखेरि?
हजुर, मैले चाहिँ त्यो सुन्न पाएँ, बहुत रमाइलो, असाध्यै असाध्यै धेरै एकदम।
कहिलेकाहीँ रमाइलो क्षण पनि हुन्छ नि स्टेज कार्यक्रमहरूमा जाँदाखेरि, हिँडडुल गर्दाखेरि, त्यो सुनाउनुहोस् न त्यो गीत
हजुर, हाम्रो चाहिँ त्यो ए फुलबुटे चोली महिमा घुम्टो मेरो चुन्नीको, ए फुलबुटे चोली महिमा घुम्टो मेरो चुन्नीको। अनि एकदम यस्तै यस्तै धेरै, जस्तो अब यो बाटो कहाँ जाने रहेछ घुम्टो मेरो चुन्नीको, ए जान्छ गैरी डोटिला मायालाई जुनी जुनीको। चारवटा हुन्छ नि त हाम्रो त। अनि एक नासै हुनाले हो कि घुम्टो मेरो चुन्नीको, ए माया लाग्ने लोटिला मायालाई जुनी जुनीको।
टुक्का।
ए सम्झिन चाहिँ अलिक गाह्रो हुन्छ शब्द, लामो चार पटक हुन्छ।
तर पनि धेरै गीत याद गर्नु भएको छ तपाईँले शब्द।
हो, thank you.
जस्तो बढी जसो गाउन आग्रह कुन कुन गीत गरिन्छ देउडा गीतहरूमा मेला महोत्सवमा जाँदाखेरि?
देउडा गीतमा चाहिँ अब यिनै गीतहरू हो धेरै त, तर पनि मैले त्यति धेरै चाहिँ गाउने मौका पाएको छैन। त्यही सुदूरपश्चिमकै हाम्रो बैतडी, हाम्रो चाहिँ डडेलधुरा, हाम्रो चाहिँ अछाम होइन, यी सबै ठाउँमा जाँदा पनि म देउडा गाउँछु है भन्दा पनि होइन होइन ढल्क्यो जवानी क्याम्पस पढ्न आउने भन्नुहुन्छ। त्यसैले मैले अवसरै पाएको छैन गाउन चाहिँ।
देउडा गाउने ढल्के जवानी पनि अत्याधिक चल्यो।
हजुर, असाध्यै अगाडि नै मैले भने नि त्यसमा जवानी ढल्क्यो जवानी मैले चाहिँ कोरस हालेको थिएँ र पहिलोचोटि कोरस हालेर दोहोरीमा चाहिँ नयाँ गर्ने मान्छे पनि मै हुँ। त्यहाँदेखि यता चाहिँ तीजका गीतहरूमा सबैमा कोरसहरू हाल्ने। त्यसै गरेर यही क्याम्पस पढ्न आउनेमा पनि हामीले मै बिग्रे मैसले कोरस हो, हामीले नै लिएको अवधारणा थियो त्यो चाहिँ, र असाध्यै राम्रो मैले नै लिएको, किनभने त्योभन्दा पहिला त मैले हालिसकेको थिएँ नि ढल्के जवानी त कहाँ 61को गीत, कहाँको त्यो 67को गीत हुँदैन थियो।
तपाईँले लिएको थियो कि पशुपतिजीले? पहिला कोरस हुँदैन थियो लोकगीतमा, कम हुन्थ्यो अत्यन्त।
मैले नै एकदम कम होइन, हाल्दै हाल्दैन थियो पहिला। मैले चाहिँ त्यस बेला जब कोरस हालेँ अलिकति अलिकति असाध्यै धेरै चल्ने रहेछ, सँगसँगै कुरा पनि आउँदो रहेछ नराम्रो कि लोकदोहोरीलाई चाहिँ उसले अलिकति नराम्रो गर्यो होइन, यो नयाँ कुरा हालिदियो त्यसमा आएन, त्यो हुँदै हुँदैन थियो, विकृति ल्यायो पनि भन्नुभयो।
कोरस हाले पनि गीत चल्दो रहेछ है भन्ने एउटा।
तर त्यसले चाहिँ राम्रो गर्यो, धेरै दर्शक श्रोताहरूले रुचाउनुहुन्छ भने त्यसलाई विकृति मान्नुहुन्न भन्ने चाहिँ मैले त्यतिखेर असाध्यै धेरै असाध्यै
तीजका गीत पनि अत्याधिक गाउनुहुन्छ धेरै जसो। तीजको गीतमा पनि अत्यन्तै माया गर्नुहुन्छ दर्शक श्रोताले तपाईँलाई।
त्यही भएरै होला मैले मौका पाएको धेरै अरूको पनि गाउनलाई।
स्टेजमा पनि आग्रह गर्नुहुन्छ होला नि तीजका गीत गाउनलाई।
गर्नुहुन्छ, एकदम गर्नुहुन्छ, गर्नुहुन्छ।
यति बेला एउटा तीजको गीत सुनाउँ न।
हुन्छ, हुन त यो बेला होइन होइन मेरा आदरणीय दर्शक श्रोता महानुभावहरूलाई त्यही त।
तर पनि तीज गइसकेको छ,
अनि तर पनि अब यो के भने मेला
तर पनि गाउनुहुन्छ तपाईँले मेला महोत्सवमा जाँदाखेरि।
महोत्सवमा जुर्छ, उहाँहरूले एउटा त सुन्नै पर्छ भन्नुहुन्छ होइन। त्यसैले म एउटा चाहिँ पढ्ने यो बेलामा पढ केटा हो भन्ने चाहिँ गाउन चाहन्छु, किनभने यो चाहिँ अलिकति युवाहरूलाई चाहिँ एन्करेज गर्ने खालको, ल है नराम्रो रमाउने मात्रै ओहो यो हजुर रमाउन मात्रै हुँदैन है, पढ्न पनि पर्छ।
सायद 71-70 तिरको गीत हो यो।
जब पढिन्छ सबै काममा चाहिँ दखल भइन्छ।
ठिकठिकै चर्चा पायो यो गीतले पनि, पढ्ने यो के बेला हो पढ केटा हो।
हजुर एकदम एकदम पढ्ने यो बेला उतातिर चाहिँ एकदम चल्यो यो गीत चाहिँ, जस्तो बुटोलको प्रचण्ड जीसीको गीत हो यो चाहिँ।
यतातिर पनि चल्यो, धेरै ठाउँमा महिला दिदीबहिनीहरू नाच्नु भएको छ यो गीतमा तीजमा।
हजुर हजुर एकदम। हे यही आँखाले देख्न पाऊ अघि बढ्दै गएको, यही आँखाले देख्न पाऊ अघि बढ्दै गएको, यही ठाउँका युवाहरू डाक्टर पाइलट भएको, यही ठाउँका युवाहरू डाक्टर पाइलट भएको, पढ्ने यो बेलामा पढ केटा हो, जब उमेर घर्केला तब बुद्धि फर्केला, पुरपुरो छामेर रुला केटा हो, माछो माछो भ्यागु त हौला केटा हो, पुरपुरो छामेर रुला केटी हो, माछो माछो भ्यागु त हौला केटी हो भनेर यसलाई चाहिँ अलिकति सजेसन दिएको छ।
जे होस्, एक किसिमको सन्देश पनि दिँदैछ यो गीतले।
एकदम सन्देश, एकदम धेरै सन्देश दिएको छ केटीहरूलाई पनि।
लरक्कै लर्को रातो सारी भुइँमा पनि तपाईँको है
मेरो एकदम उहाँ पशुपति शर्मा र मैले गाएको गीत थियो, असाध्यै धेरै।
धेरै चल्यो गीत पनि, महिला दिदीबहिनीहरू अत्यन्तै नाच्नुभयो। यो पनि सुनाउनुहोस् न छोटोमा।
एकदम एकदम एकदम। हे आँखैमा गाजल निधारमा टिकी, आँखैमा गाजल निधारमा टिकी, लरकै लर्क्यो रातो साडी भुइँमा, लरकै लर्क्यो रातो साडी भुइँमा, उनले नि आजकल लगाउन सिकी, उनले नि आजकल लगाउन सिकी, भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा, आइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा। हजुर
जे होस्, अत्यन्तै मिठो है, तपाईँको लाइभमा पनि धेरै राम्रो छ, सुमधुर छ आवाज।
एकदम धेरै। सरी, thank you.
हेर्नु है बाटुली यसरी हो नाच्ने, यो पनि चल्यो।
हो, त्यहीबाट चाहिँ झगडा परेको। हजुर, झगडा परेको गीत चाहिँ त्यही हो, यही हो।
झगडा परेको गीत पनि सुनाउन कस्तो रहेछ।
होइन, यो अरूले गाएको हो, त्यसैले म नगाउँ।
ए तपाईँले गाउनु भएन होइन, त्यही गीतले सम्बन्ध बिगारे।
ए झगडै परेको त्यही भन्दैछु त। एकदम बिगार्यो त्यो गीत गाउन भनेर म गएको, मेरै पालि हो त्यो गीत चाहिँ मैले गाएँ होइन, तर पछि चाहिँ त्यो काटियो, भोकल काटियो।
अब त चाइनिज हो मेरै पाली हो, यो
किन काटिएको थियो भने त्यही चारवटा गीत गर्ने भनेपछि अर्को फोर्थ लेडिजले छैन, फोर्थ चाहिँ लेडिजले गाइदिनु भएन, विष्णु माझीलाई रोज्नु भएको थियो कम्पनीले चाहिँ।
तपाईँको आवाजमा पनि छ यो गीत।
त्यो नभएपछि अब त्यो चारवटा गीत बजारमा ल्याउने भनेको चाहिँ कुरा बिग्रियो, मिलेन। त्यस पछाडि चाहिँ फेरि अब पछि त अब डिफ्रेन्ट गर्ने भनेको एउटै गायिकाले गाउनुभयो तिनवटा गीत, र त्यतिखेर चाहिँ हाम्रो भोकल चाहिँ मेरो चाहिँ काटिएको थियो। र अब त्यही हो सम्बन्ध चाहिँ अब त्यहाँ बोलाइयो।
लगभग 8-10 वटा गीत जतिमा सहकार्य भयो पशुपतिजीसँग।
हजुर, उहाँले चाहिँ एकदम एकदम उहाँले चाहिँ के भन्नुहुँदो रहेछ भने अब उहाँलाई मन परेको गीत चाहिँ बाटुली रहेछ भन्नुहुन्छ क्या। अहिले चाहिँ त्यो अब कुरा अलिकति मिलाउन खोज्नुहुन्छ, तर मलाई मन परेको होइन, मैले गीतै सुनेको थिइनँ, कसरी मन पराउने, त्यो त बजारमा आइसकेपछि पो थाहा हुने कुरा हो त। त्यो गीत त गाउन मलाई बोलाइएको थियो, त्यहाँ स्टुडियोमा त्यताबाट हिँडेर गएपछि त्यहाँ अर्कैले गाएको थियो, त्यो गाउने उनै जुडेको थिएन भनेपछि यो गीत मन परेको रहेछ उहाँलाई यस्तो भन्नुहुन्छ
तपाईँले भन्नु भएन पशुपतिजीलाई त्यति बेला, मलाई किन दुःख दिनुभयो तपाईँले?
भने, तर त्यो उहाँले भन्दा सरी चाहिँ उसले माग्नुभयो, हाम्रो आशिष म्युजिक जसले लगानी गरेको थियो, मलाई यस्तो भयो त्यही कारणले गर्दा यो दुईटा मात्रै गर्ने भन्नुभएको थियो पहिला, पशुपति शर्मा र राधिका हमालको आवाज दुईटा मात्रै गीत, तर त्यही कारणले गर्दा उहाँले चारवटा गीत गर्नुपर्ने अवस्था आयो, चारवटा कलाकार राखेर। त्यस पछाडि चारवटा राख्ने भनेको उहाँले चाहिँ मिलेन, चौथो कलाकार चाहिँ नमिलेपछि फेरि उहाँहरूले त्यस्तै गर्नुभयो र अब हामी चाहिँ अब त्यही हो टाढियौँ भनौँ न।
सँगै स्टेज देखिनुहुन्छ तपाईँहरू अहिले पनि,
स्टेज चाहिँ गर्छौँ, स्टेज त गर्छौँ। अस्ति भर्खरै पनि नवलपरासीमा हामी सँगै थियौँ।
तर सँगै गीत चाहिँ गाउनु भएको छैन त्यसपछि, त्योभन्दा पछि।
सँगै रेकर्डिङ चाहिँ, हजुर रेकर्डिङ चाहिँ गरिएन, किनभने कम्पनीले पनि छोडिदियो। त्यसपछि चाहिँ कम्पनीले लगानी लाउन पनि छोडिदियो, नयाँ कलाकारहरूले आफै लगानी लाउनुहुन्छ।
जस्तो अब तपाईँ एउटा सेलिब्रेटी पनि हो, अत्यन्तै चर्चित गायिका हुनुहुन्छ, तपाईँको बारेमा दर्शक श्रोताहरूले धेरै बुझ्नु छ।
Thank you, thank you.
यहाँको बाल्यकाल कहाँ बित्यो?
मेरो चाहिँ बाल्यकाल, मेरो खास घर चाहिँ रोल्पा हो।
रोल्पा।
हजुर, दाङ पनि। र अब धेरै लामो समयदेखि हजुर अब काठमाडौँमा पनि छु, तर मेरो बाल्यकाल एकदम एक्ज्याक्ट भन्नुपर्दाखेरि चाहिँ अब धेरैलाई थाहा पनि छ, मेरो चाहिँ इन्डियामा बित्यो।
रोल्पाली छोरी हो तपाईँ।
मेरो हजुर मम्मी ड्याडी, हजुर मेरो मम्मी ड्याडी उता भएको भएर कामको सिलसिलामा होइन, मेरो दिल्ली फरिदाबादमा जन्मिएको र लगभग लगभग त्यहाँको 8-10 वर्ष उमेरपछि मेरो बाबाको डेथपछि रोल्पा, एकदम अहिले पनि रोल्पा नै हो।
इन्डियामै हुर्किनु भयो? पुरानो घर रोल्पा हो तपाईँको।
र बाबाको डेथपछि चाहिँ हामी नेपाल आयौँ र त्यही नै एकदम।
मुम्बई कति बस्नुभयो?
म चाहिँ दिल्ली हो, दिल्लीमा चाहिँ लगभग लगभग 8 वर्ष, हजुर
दिल्लीमा 8 वर्ष, जन्मिएदेखि 8 वर्षसम्म अध्ययन नेपालमै भयो।
हजुर हजुर अध्ययन नेपालमै भयो, तर अब उहाँ पनि स्टार्टिङ चाहिँ गरियो।
अहिले को को हुनुहुन्छ परिवारमा?
हजुर अहिले परिवारमा चाहिँ हामी अब मेरो मम्मी, मेरो उसलाई पनि चाहिँ लगभग 65 सालमा मैले गुमाएँ होइन, र अहिले चाहिँ मेरो घर परिवारबाट मेरो जीवनसाथी अनि त्यसपछि मेरो एउटा बच्चा नानी, त्यसपछि मेरो एकदम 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 राम्रो छ।
वैवाहिक जीवनमा बाँधिनु भएको छ,
उहाँ पनि साउन्ड इन्जिनियर हो र हाम्रो कम्पनीको मेन मान्छे उहाँ नै हो। यिनी सबै गीतका एरेन्जर पनि उहाँ नै हो।
सन्तुष्ट हुनुहुन्छ वैवाहिक जीवनबाट अत्यन्तै?
बब्बाल बब्बाल असाध्यै किनभने मलाई धेरै मिठो साथ दिने मेरो जीवन साथी कृष्ण पुन्ज्यू एकदम।
सहयोग छ जीवनसाथीबाट। माया के हो जस्तो लाग्छ? प्रेम।
बब्बाल माया भनेको चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ एकदम सुमधुर तरिकाले होइन व्यतीत गर्ने।
तर धोका पनि हुन्छ नि मायामा कहिलेकाहीँ राधिकाजी।
त्यो तर मैले त्यस्तो चाहिँ पाएको छैन, पाउनु पनि नपरोस् होइन।
तर तपाईँ वैवाहिक जीवनमा बाँधिए पनि है, अझै पनि तपाईँलाई कतिपय व्यक्तिहरूले म्यारेज नभएको पनि सोध्न सक्छन् होइन, प्रस्तावहरू प्रपोजहरू अझै पनि आउँछ होला धेरै व्यक्तिबाट।
असाध्यै नभएको त 100% भन्नुहुन्छ, अहिले पनि एकदम भन्नुहुन्छ ओहो मिस भनेर, एकदम धेरै मलाई अचम्म लाग्छ त्यो त।